नेपालको बाल सुधार गृहमा आशंकित विषयका 58% बालक चाहिँ रेपका रहे। यो एउटा ठुलो डाटा पनि हो, यसमा आत्तिनै पर्ने बेला आइसक्यो अब चाहिँ। यस्तै प्रकारको कुरा हेर्दाखेरि हामीलाई के देखियो भन्दा साँच्चै नै एक्सेस टु जस्टिस त पीडितलाई पनि त हो नि त। फेरि फेयर ट्रायलको चाहिँ ब्यालेन्स गर्नुपर्ने हो भने त भिक्टिमको जस्टिस पनि हेर्नुपर्ने हो। यसलाई दुईटालाई हामीले एकदमै बराबरी रूपमा लान सक्यौँ कि सकेनौँ, एकदमै समस्याको विषय अहिले चाहिँ हाम्रो देशमा देखिएको छ। त्यसमध्ये अस्ति भर्खर हामीले देख्यौँ माइतीघरमा बोलिदिएपछि हाम्रो राजनैतिक संरचना त्यसै त्यसै झुकेर हदम्याद बढाइदियो। हामीले हेर्नुपर्ने, मैले मुद्दाको सुरुवातदेखि अथवा फौजदारी न्याय प्रशासनको प्रक्रियागत रूपमा चाहिँ क्रम जोड्न खोजेँ। त्यसले के गर्ने हो त? हदम्यादका कुरा भनेको त क्षमता नभएको, पहुँच नभएको, अवसर प्राप्त नभएकोलाई दिनलाई बनाउने हो नि। सबै कुराहरूको चाहिँ उहाँले शोषण गर्नुहुन्छ, सबै कुरामा पहुँच छ, सबै कुरामा क्षमता छ, फेरि 2 वर्ष 3 वर्षभन्दा के प्राप्त हुन्छ त? अब यो प्रसङ्गबाट सुरु गर्दाखेरि यसलाई वैज्ञानिक गर्नु पर्दैन, निशर्त राखिदिने हो। अनुसन्धान गर्ने बेलामा लिँदाखेरि त्यो कुराको साँच्चै वास्तविकता के हो, यिनी मान्छे जो चाहिँ मुद्दा लिएर आएका छन्, जाहेरी लिएर आएका छन्, यिनको हैसियत के हो, समस्या परेको थियो कि? त्यो भोजपुरको सीता राईको मुद्दाबाट आएको विषय हो नि त्यो त। नाबालिका पेट बोकेर अरबबाट फर्केको समस्या हो नि त। तर त्यो समस्या अर्को पनि त्यस्तै हो कि होइन भनेर हामीले हेरेनौँ, हदम्यादै बढाइदियौँ, त्यसै बढाइदियौँ। एउटा हुन्छ नि त, विषयको इन्ड हुनुपर्छ भन्ने कहिले इन्ड हो नि त? अब थापाको मितिबाट यस्तो खालको हामी त्यसै त्यसै हाम फाल्दाखेरि निश्चित प्रकारका मान्छेहरू चाहिँ अन्यायमा पर्न गए र मिसक्यारिज भयो भन्ने कुरो अजय सरले दिएको डाटासँग मैले जोड्न चाहेँ, यहाँ देखियो।